चैत्र 15 गते काठमाडौँ तिनकुनेमा भएको राजावादी आन्दोलनमा परी सर्वनागरिक र सेनाहरू गरेर 110 जना घाइते भएका छन्, जसको उपचार चाहिँ नेपाल सरकारले निशुल्क गरिदिने भएको छ भने 2 जनाको चाहिँ आन्दोलनको क्रममा निधन भएको छ। आन्दोलनको क्रममा धेरै तोडफोडहरू भयो भने 14वटा स्थानमा आगलागी पनि भएको थियो र त्यही आगलागीलाई नियन्त्रण गर्नको लागि दमकलहरू जाँदाखेरि दमकलमाथि पनि ढुङ्गामुढा प्रहार भएको थियो। काठमाडौँ महानगरपालिकाले हाम्रो पूर्व राजा ज्ञानेन्द्रलाई सार्वजनिक सम्पत्तिको तोडफोड र आगलागीको विवरणहरू सङ्कलन गरी 7,93,000को जरिवाना तिराउने भएको छ। शान्तिपूर्ण गरिने आन्दोलन भने तापनि पछि आन्दोलन एकाएक आक्रमण हुन पुगिसकेपछिको नतिजा त हामीहरू सबैले हेरि नै सक्यौँ। यो आन्दोलन दुर्गा प्रसाईको नेतृत्वमा भएको हुनाले नेपाल सरकारले नेपाल प्रहरीलाई दुर्गा प्रसाईलाई पक्राउ गर्ने आदेश दिएको छ भने नेपाल प्रहरीले पनि दुर्गा प्रसाईलाई पक्राउ गर्ने प्रक्रिया पनि अघि बढाइसकेको छ। यो आन्दोलनको बारेमा तपाईहरूले के भन्नुहुन्छ, आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट सेक्सनमा अवश्य दिनुहोला।